So hello and welcome guys, finally आजदेखि चाहिँ मेरो अफिसियल्ली वर्किङ लाइफ सुरु भएको छ। अहिले चाहिँ म क्योतोदेखि ओसाकातर्फ लाग्दैछु। मेरो मेन कम्पनी चाहिँ ओसाकामा छ। अहिले चाहिँ म त्यतैतर्फ आज हाम्रो यो कम्पनी इन्ट्री प्रोग्राम हुँदैछ, त्यसैको लागि जाँदैछु। सो सँगसँगै जाउँ, के के हुन्छ त्यो सब डकुमेन्ट गर्नेछु म है त।
झपक्क फुलेको साकुरा हेर्दै करिब 16-17 मिनट जति हिँडेपछि म नजिकको निसिक्योगोकु स्टेसन भन्नेमा पुगेँ।
We are now arriving at Minase, station number HK74.
करिब 1 घन्टाको ट्रेन सफर र एकपटक यो नर्मल रेलबाट यो मोनोरेल भन्नेमा चेन्ज गरेर म आफ्नो कम्पनीतर्फ लागेँ।
भर्खर अब यहाँ 7-Elevenमा आएर यसो फ्रेस भएर अब कम्पनीतर्फ लाग्दैछु। ठिक छ, के चाहिँ हो?
元気
ल यता हाम्रो नेपाली ब्रो छन् अनि यता हाम्रो नेपाली साथी छन् होइन।
नयाँ जिन्दगी सुरु।
कहाँ नाइ न्युज सिकी भयो त।
न्युज।
ल ल रमाइलो गर्नुपर्छ।
हामी कम्पनीमा पुग्नुभन्दा पहिले नै हाम्रो नेम प्लेटदेखि लिएर सबै कुरा रेडी गरेर राख्नु भएको रहेछ। अनि एकैछिन सबैको इन्ट्रोडक्सन सेरेमनी भयो।
अहिले भर्खर ब्रेक भएको छ। अहिले दिउँसोको खाना खाने टाइम भनौँ, खाना खाइयो होइन। कस्तो थियो खाना? ठिक छ, मिठो लाग्यो? मब्बाल है, सब ब्यालेन्स डाइट क्या।
ब्यालेन्स बैगुनको उयो चाहिँ खाँदा चाहिँ अलिकति कस्तो लाग्यो।
मलाई मिठो लाग्यो यार बैगुन है। उसका दान चाहिँ के होइन, उसले नै खायो।
सो मेरो
उपास चल रहा है उसका।
लेकिन यसले बुत्ता बहुत खायो।
हाम्रो 6 बजीसम्म होला बेलुका।
तिमीलाई कस्तो लागिरहेको भन?
कस्तो कस्तो यार, अब आजबाट होइन त हाम्रो नयाँ जिन्दगी सुरु भइरहेको छ होइन, यस्तै हो। हेरौँ अब अहिलेको अबबाट कस्तो हुन्छ होइन। कस्तो लागेको छ भने तँलाई? कस्तो लागिरहेछ दाजु?
कस्तो के लाग्यो? राम्रै लागेको छ। यहाँ गोल्डनको बेस झुन्डाउनु भएको छ, त्यो खुसी लागेको छ, अरू त केही भन्नु छैन।
यहाँनिर छ टक्क यो चाहिँ सुबारुको सबैले लगाउनु पर्ने ब्याज, अनि यो चाहिँ यिनको नाम भयो।
गोल्डन है, गोल्डन भयो आजबाट।
गोल्डन।
24 क्यारेट गोल्ड।
मोक्तान गोल्डी आजबाट।
कस्तो रमाइलो छ। फाइनली आज फर्स्ट दिनको काम पनि सकिएको छ है। दो जस्तो के हो यो कता त गरेमा नि केही गर्नु त परेन, तर बसेर त्यो बोलेको सुन्दा मात्र पनि थकै लाग्ने। आज दिनभरि बसेरै आजको तनखा पाएकै भनौँ न, दिनभरि बसेर यताउता डकुमेन्टहरू गरेर होइन, यस रमाइलो भयो। रोकुजी भनेको 6 भइसक्यो, अहिले 6 बजिसक्यो साँझको। अब भोलि र पर्सि चाहिँ बिदा छ। अब हाम्रो निको पर्सिदेखि फेरि सुरु हुन्छ काम। यो चाहिँ हाम्रो योको छन्, यो चाहिँ जापानिज हो। これネパールのスイーツなんで食べてみてください。
त्यो जापानिज साथीलाई नेपालको पुष्टाहारी चाख्न दिएको त उसको रियाक्सन यस्तो आयो।
どうですか？硬いね。硬いけど、ちょっと置いとくとちょっと柔らかくなってくる。
फर्स्ट दिन चाहिँ यसरी नै बित्यो। अब कम्पनी खोज्ने बेलादेखि लिएर कम्पनीमा आफू सिलेक्ट हुने बेलासम्मको जर्नीलाई हेरौँ, अनि त्यसपछि बल्ल अहिले चाहिँ यो वर्किङ लाइफ कस्तो चलिरहेछ भन्ने कुरा बताउँछु है त गाइज।
धेरै कम्पनीहरूमध्ये मलाई चाहिँ क्योतो सुबारु चाहिँ एकदम मन परिरहेको थियो र यो कम्पनीमा छिर्न पाए त हुन्थ्यो भन्ने लागिरहेको थियो, किनभने हाम्रो गाक्कोमा जुन जुन कम्पनी आएको थियो तिनीहरूको तुलनामा सबभन्दा बढी बोनस पनि त्यही नै थियो अनि स्यालेरी पनि त्यही राम्रो थियो। 80% जति चाहिँ हाम्रो यो रुम रेन्ट पनि तिर्दिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो कम्पनी अलिकति मन पर्यो र म त्यो कम्पनीको इक्जाम दिने निर्णय गरेँ र 2022को 24 गते चाहिँ म क्योतो सुबारुको इक्जाम दिन गएँ।
क्वेसनहरू त सोचेभन्दा एकदम अप्ठ्यारो अप्ठ्यारो आएर रहेछ है। म्याथमेटिक्स त बरु सजिलै थियो, अरू चाहिँ अलिकति गाह्रो गाह्रो लाग्यो, अलिकति कान्जी लेख्न पनि लगाएको थियो।
अब
रिटन इक्जाम चाहिँ त्यति सोचे जस्तो राम्रो भएको थिएन। हामी धेरैजना नै थियौँ। हाम्रो गएकोबाट चाहिँ करिब 5 जना हामी गएका थियौँ। 5 जना मध्ये 2 जना चाहिँ हामी पहिलो चरणको इक्जाम जुन चाहिँ रिटन इक्जाम थियो त्यो चाहिँ लक्किली पास भइयो। त्यसपछि 2023 को जनवरी 15 मा हामी हाम्रो प्र्याक्टिकल इक्जाम र इन्टरभ्यूको लागि हामी गयौँ।
सो आज चाहिँ मेरो जिन्दगीको सबभन्दा ठुलो परीक्षा हो। जसरी भए पनि यसलाई पास गर्नुपर्ने हुन्छ अनि यसले चाहिँ मेरो भविष्य कतातिर जाने भन्ने पनि निर्धारण हुन्छ।
त्यहाँ चाहिँ प्र्याक्टिकल चाहिँ जे होस् राम्रै भयो। अनि अर्को रह्यो इन्टरभ्यू। इन्टरभ्यूमा चाहिँ हामीलाई अब 6 जना बुढा बुढा मान्छेहरू त्यहाँ बसेका छन् होइन, कम्पनीको अलि ठुल्ठुलो मान्छेहरू बसेका छन्, उनीहरूले पाले पाले सोधेका थिए। अब इन्टरभ्यू दिएको करिब एक हप्ताभित्रै सरले तेरो चाहिँ कम्पनीबाट पेपरहरू आएको छ, हेर आफै के छ, पास भइस् कि फेल भइस् आफै हेर भनेर भन्नुभयो। डराइ डराइ खोलेर हेरेको थिएँ, पास भएर रहेछु। एकदम खुसी लाग्यो है, किनकि मलाई त्यो कम्पनी एकदम मन परिरहेको थियो होइन। यसरी चाहिँ मेरो क्योतो सुबारुमा वर्किङ फिक्स भयो।
अब यसरी वर्किङ फिक्स भइसकेपछि चाहिँ हाम्रो ओसाकामा जुन मेन कम्पनी छ त्यो ठाउँमा चाहिँ हामी सबैजनाको एउटा भेटघाट कार्यक्रम भएको थियो। त्यो प्रोग्राम सकेर चाहिँ म ओसाका डाउनटाउन सिटीतिर यसो घुमघाम गर्न निस्केको थिएँ।
धेरै समय लगाएर भित्र अन्डरग्राउन्डबाट बाहिर निस्केको, निस्किँदा त बब्बाल सिन छ यहाँ, खतरा खतरा अग्लो अग्लो बिल्डिङहरू रहेछ। अब एकछिन ए ओसाकामा घुमेर रमाइलो गर्नुपर्छ है त। यस्तो ड्रिङ्क्सहरू फ्रीमा बाँडिरहेको रहेछन् है, सायद एडभर्टाइजमेन्टको लागि पनि होला। ओसाका एरियातिर फर्स्ट टाइम आएको भएर होला है, जता हेरौँ त्यही राम्रो लाग्छ। अति रमाइलो ओसाका, जहीँ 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 रमाइलो छ।
अलि साँझ पनि भयो अनि पानी पनि पर्ला जस्तो भयो। त्यसपछि चाहिँ म क्योतोतर्फ फर्केँ।
आइसाइटको चेक केटा हो यो।
चलिरहेको छ। यहाँ चाहिँ हाम्रो सेन्सर छ होइन तलपट्टि, अनि यसलाई चाहिँ यहाँ चलाएपछि
होइन, अटोमोबाइल कम्पनीमा वर्किङ भयो भन्ने के खेलौना खेलाउँदै बसिरहेछ भन्ने सोच्नुभयो होला। हाम्रो सुरुको एक महिना चाहिँ यस्तै विभिन्न कुराहरू सिक्दैमा गइरहेछ। अनि केही समयपछि चाहिँ हामीले हाम्रो जुन चुनागी भन्छ त्यो काम गर्दाखेरि लगाउने ड्रेस त्यो पनि पायौँ।
हाम्रो एक महिनासम्म अझै काम चाहिँ मेन सुरु भयो होइन, तर यस्तै यहाँ कम्प्युटरमा बसेर इक्जामको लागि, इक्जाम भन्ने कि त्यही इक्जामै त हो,
योन्क्यो लेभलको इक्जाम तयारी गर्दै
सुबारुको योन्क्यो लेभलको इक्जाम तयारी गर्दैछौँ। यो पहिलो महिना चाहिँ पुरै अब बसेर पढ्ने अनि अलिअलि प्र्याक्टिकल पनि हुन्छ, त्यो प्र्याक्टिकल गराउने गरिरहेछन् होइन।
यो पहिलो महिना चाहिँ यसरी नै बितिरहेछ। अब आगामी दिनहरूमा के कस्तो हुन्छ भन्ने कुरा सबै सेयर गर्दै जानेछु। सो अब चाहिँ हामी अर्को भिडियोमा छिटै भेट्नुपर्छ है त guys. Bye bye, peace out, जय नेपाल।